त्यो कुन चिज होला जुन चाहिँ केटीहरूले चाहिँ देखाएर हिँड्छ, केटाहरूले चाहिँ लुकाएर हिँड्छ?
फेरि कस्तो सजिलो क्वेसन भने अप्ठ्यारो सोधेर।
केटाहरूले त के लुकाउँछ, के त लुकाउँछ।
तिमी गर न केटी होइन।
के लुकाएर हिँड्छ? खुट्टा।
पैसा होला।
मुस्कान।
शरीर पनि हुनसक्छ, केटीले अब छोटो छोटो लुगा लाएर देखाउँछ, केटाहरूले लुगाले ढाक्छ।
एउटा अन्डा पाक्नु 10 मिनट लाग्छ भने सातवटा अन्डा पाक्नु कति मिनट लाग्छ होला? यस्तो कुन चिज हो होइन जसको चाहिँ जन्म चाहिँ समुद्रमा हुन्छ तर हरेकको घर घरमा पाइन्छ?
शङ्ख।
बलुवा।
माछा।
हेलो नमस्ते, this is Raj Gurung and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। अनि आज पनि फेरि नयाँ कन्टेन्टको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भने पक्कै पनि आशा राख्दै आजको भिडियोलाई सुरु गरौँ। Let's start the video. First प्रश्न तपाईँहरूलाई रहेको छ है, एउटा अन्डा पाक्नु 10 मिनट लाग्छ भने सातवटा अन्डा पाक्नु कति मिनट लाग्छ?
त्यति नै टाइम लाग्छ। त्यति नै टाइम लाग्छ।
सातवटा पाक्नु 10 मिनट।
10 मिनटै लाग्छ।
10 मिनटै लाग्छ।
10 मिनटै लाग्छ। 10 मिनट। हजुर, 10 मिनट।
स्योर हुनुहुन्छ?
10 मिनटै लाग्छ।
एकै ठाउँ पकाउनु पऱ्यो तर अलग अलग गऱ्यो भने चाहिँ अलग्गै टाइम लाग्छ, नभए एकै ठाउँ बनायो भने त 10 मिनटै लाग्छ। 10 मिनट।
एक्ज्याक्टली उहाँले सही एन्सर दिनुभएको छ है फर्स्ट क्वेसन्सको, किनभने एउटा अन्डा पकायो सातवटा अन्डा पकायो 10 मिनटै लाग्यो नि त टाइम त नि। सेकेन्ड क्वेसन रहेको छ, त्यो कुन चिज होला जुन चाहिँ केटीहरूले चाहिँ देखाएर हिँड्छ, केटाहरूले चाहिँ लुकाएर हिँड्छ?
डर।
डर त देखाउनु।
पैसा होला।
पैसा।
पैसा।
मुस्कान।
हजुर?
मुस्कान।
हाँस्नु भन्नुभएको?
हजुर।
हाँस्नु त अब हाँस्छ नि केटाहरू होइन।
अनि बेसी हाँस्छ नि त।
केटाहरूले लुकाएर हिँड्छ।
हजुर।
अर्नामेन्ट्सहरू।
अर्नामेन्ट्स।
अब त्यो केटीहरूले मात्रै लगाउँछ त, केटाहरूले त अब लगाउँदैन, तर घरमा चाहिँ
शरीर पनि हुनसक्छ, केटीले अब छोटो छोटो लुगा लाएर देखाउँछ, केटाहरूले लुगाले ढाक्छ।
ए, त्यस्तो त मेकअप केटाहरूले लगाउँदैन।
शरीर एउटा कन्फर्म
रङ एन्सरहरू है यो त सिधै।
तिमी गर न केटी होइन।
के होला? खुट्टा। होइन, के भन्छ, के देखाएर हिँड्छ? मेकअप।
मेकअप त केटाहरूले नि गर्छ।
गर्छ अलिअलि है।
ड्रेसअप अब केटीले गर्छ होइन, स्टाइलहरू पार्छ, केटाहरू सिम्पल हिँड्छ।
होइन, मिलेन।
होइन।
मेरो त्यस्तो ड्रेसअप त केटाहरूले पनि गर्छ नि, हो नि त।
केटीले बेसी गर्छ नि त अब है।
हुन्छ, भनौँ है, भनौँ ल। यसको सही एन्सर चाहिँ तपाईँको चाहिँ?
पर्स।
वालेट।
वालेटै हो, वालेट।
पर्स हो, पर्स।
पर्स। स्योर हुनुहुन्छ?
स्योर एकदम।
यसको एन्सर एकदमै सही दिनुभएको छ है, एकदम यसको सही एन्सर हुन्छ तपाईँको पर्स या वालेट।
राइट राइट हो।
किनभने केटीहरूले त अब पर्सहरू यस्तो हाततिर बोकेर हिँड्छ, केटाहरूले त अब हातमा कहिले बोक्दैन नि त, ब्यागमै हाल्नुपर्छ। तेस्रो क्वेसन रहेको छ, त्यो कुन चिज हो होइन जसको चाहिँ जन्म चाहिँ समुद्रमा हुन्छ तर हरेकको घर घरमा पाइन्छ?
शङ्ख।
हजुर?
शङ्ख।
शङ्ख त सबैको घरमा हुँदैन, तर त्यो चाहिँ सबको घर घरमा पाइन्छ।
माछा।
माछा। माछा त अब फेरि कोही त नखाने पनि हुन्छ नि त मासु, उनीहरूको घरमा पाउँदैन।
घर घरमा चाहिँ हुन्छ, समुद्रमा चाहिँ जन्म हुन्छ।
त्यो चिजको चाहिँ समुद्रमा जन्म हुन्छ, तर हरेकको घर घरमा पाइन्छ।
जन्म हुन्छ।
समुद्रमा हुँदैन, घर घरमा पाइन्छ।
समुद्रमा जन्म हुन्छ।
जन्म हुन्छ अरे हौ।
तर घरतिर पनि घरमा हुन्छ अरे।
हरेकको घरमा पाइन्छ।
शङ्ख होला।
शङ्ख?
हजुर।
सबैको घरमा त हुँदैन।
के हुन्छ हौ?
पानी।
पानी।
हजुर?
बलुवा।
बलुवा। बलुवा पनि
मोती।
पानी।
पानी त अरू जग्गा पनि हुन्छ नि, होइन? यसको सही एन्सर चाहिँ तपाईँको?
नुन।
हजुर?
नुन।
स्योर हुनुहुन्छ?
हजुर। सबैले घरमा खान्छ नि त नुन।
नुन जस्तो लाग्यो। नुन।
स्योर हो?
हजुर, नुनै हो।
हजुर?
नुन।
नुन। स्योर हुनुहुन्छ?
हजुर।
अनि के हो?
पहिलेकै एन्सर हो।
उहाँले एकदमै सही एन्सर दिनुभएको छ। यसको सही एन्सर हुन्छ नुन है, किनभने समुद्रमा पाइन्छ तर सबैको घर घरमा हुन्छ नि त है। अर्को क्वेसन रहेको छ तपाईँहरूको लागि, एकदम सजिलो छ है। 500 रुपियाँमा किनेर 300 रुपियाँमा बेच्यो भने 200 रुपियाँ नाफा हुन्छ, कसरी होला?
500मा किन्यो, 300मा बेच्यो
भने 200 रुपियाँ नाफा हुन्छ, कसरी?
नुक्सान हुन्छ। हजुर।
नाफै हुन्छ।
500 रुपियाँमा हामीले किन्यो।
नाफै हुन्छ।
500 रुपियाँमा किन्यो भने 300 रुपियाँमा बेच्यो भने 200 रुपियाँ नाफा हुन्छ।
हजुर। 500 रुपियाँमा किन्यो हामीले, 300 रुपियाँमा बेच्यो भने अन्त बेच्दा त कसरी चाहिँ प्रफिट
उयो हुन्छ, प्रफिट हुँदैन, सेम हुन्छ त्यही।
हुन्छ, प्रफिट हुन्छ।
हुन्छ।
एकछिन सोच्छु।
क्वेसन चाहिँ
हामीले 500मा किन्यौँ।
500मा किन्यो भने 300मा बेचेपछि 200 रुपियाँ नाफा हुन्छ।
हुन्छ हौ नाफा?
होइन, यो क्वेसनले भन्छ नाफै हुन्छ। 500 रुपियाँमा किनेर 300 रुपियाँमा बेच्यो भने 200 रुपियाँ नाफा हुन्छ।
नाफा लस हुँदैछ होइन यसमा त अनि।
तर यो क्वेसनले चाहिँ भन्छ नाफै हुन्छ। क्वेसनमै छ एन्सर पनि।
500मा किनेर।
500मा किनेर 300मा बेच्यो भने 200 रुपियाँ नाफा हुन्छ।
200मा, 300मा बेच्यो, 200 रुपियाँ नाफा हुन्छ।
तपाईँको अब 500मा किनेर डल्लै बेच्नुपर्ने 300मा।
ए, डल्लै बेच्यो।
डल्लै बेच्यो।
500।
500मा किनेर
500मा
किनेर 300मा बेच्यो भने 200 रुपियाँ नाफा हुन्छ होला।
लस हुँदैन अरे।
नाफा हुँदैन है, किन्नेको चाहिँ नाफा हुन्छ।
याद भएन? जे?
थाहा छैन।
सही एन्सर तपाईँको पान हुन्छ नि, जुन चाहिँ खाने पान 100 रुपियाँमा किन्यो भने चाहिँ, 100 भनेको त 100 हो नि त, 100 रुपियाँमा किनेर 300 रुपियाँमा बेच्यो भने 200 रुपियाँ जुन चाहिँ पान 100 भनेको चाहिँ 100 भयो नि त, 100 रुपियाँमा किनेर 300 रुपियाँमा बेचेपछि चाहिँ उसले 200 नाफा भयो नि त है। बुझ्नुभयो? त्यही कारण चाहिँ ट्रिकी क्वेसन छ भनेको चाहिँ है, अलिकति क्वेसनमा पनि लुकेको थियो त्यो एन्सर। मैले त्यही कारण घरि
मैले बुझेँ अब।
पान चाहिँ 100 रुपियाँमा किने नि त होइन, 100 रुपियाँमा किनेर उसले 300 रुपियाँमा बेच्यो भने त 200 रुपियाँ नाफा भयो नि त होइन। लास्ट क्वेसन ल तपाईँको लागि। यो क्वेसन पनि अलिक लामो छ तर बुझ्यो भने सजिलै छ एन्सर है। एउटा यस्तो कुन चिज हो जुन चाहिँ बनाउनेले प्रयोग गर्नु सक्दैन, किन्नेले पनि प्रयोग गर्नु सक्दैन, तर जसले प्रयोग गर्छ नि यसलाई उसले न देख्न सक्छ न फिल गर्न सक्छ?
स्ट्याचु।
हजुर?
स्ट्याचु।
स्ट्याचु? स्ट्याचु त होइन। हार्ट? हार्ट। हार्ट होइन, यो त मान्छेले बनाउँदैन नि त हार्ट त। बनाउने चिज हो।
सर्भिस।
सर्भिस?
हजुर।
कस्तो सर्भिस?
भनेपछि अब त्यो सर्भिस अब उयो हो नि त, के भन्छ, अब छुनु पनि सक्दैन, उयो पनि गर्नु सक्दैन होइन, बेच्छ तर अब त्यो के भन्नु, कसरी बुझाउनु, बुझाउने होइन। अब मैले तपाईँकोबाट किनेँ होइन, अब जस्तो कि डेलिभरी बोय भयो, जाँदाखेरि उसले पर्सनल अब त्यो सर्भिस दियो नि त, त्यो अब त्यसलाई छुनु पनि सकेन, उयो पनि गर्नु सकेन, तर जो लास्टको कस्टमर हुन्छ नि उनीहरूले मात्रै प्रयोग गर्छ, तर उसलाई याद पनि हुँदैन। त्यस्तो भन्नु होइन, त्यही हो मेरो लागि चाहिँ।
म कन्फ्युज भएँ त।
किताब।
किताब। किताब त होइन।
लु त एउटा निकाल्नु।
याद भएन। सुन्नु सुनेको तर त्यति यादै भएन होला।
फेरि भन्नुहोस् त।
उसले बनाउँछ, युज पनि गर्नु सक्दैन।
बनाउनेले चाहिँ त्यो युज गर्नु सक्दैन, किन्नेले पनि युज गर्नु सक्दैन, तर जसले चाहिँ युज गर्छ उसले फिल पनि गर्नु सक्दैन, देख्नु पनि सक्दैन। आइडिया?
हुन्छ।
हुन्छ, यसको सही एन्सर तपाईँको
कफिन होइन? कफिन।
कफिन?
नेपालीमा के भन्छ?
कफन।
कफन, बक्सा।
उयो बक्सा भन्छ।
स्योर हुनुहुन्छ?
स्योर त्यो त।
फाइनली हामीले राइट यसको एन्सर पाइसकेका छौँ है। धेरैजनालाई हामीले सोधिसक्यौँ, यसको एन्सर सही एन्सर दिनु सक्नु भएन, तर तपाईँले यसको सही एन्सर दिनुभयो, बधाई छ तपाईँलाई है। यसको सही एन्सर हुन्छ तपाईँ कफिन। बुझ्नुभयो?
आयो, मर्ने मान्छे।
मिल्यो एन्सर यसको? यानि कि त्यो बक्सा हुन्छ नि त मरेको मान्छेको, र उसले बनाउनेले त त्यो प्रयोग गर्नु सक्दैन, जो किन्छ त्यसले पनि प्रयोग गर्नु सक्दैन, जसले प्रयोग गर्नको लागि किन्छ उसले त मरिसकेको हुन्छ नि त। Thank you so much तपाईँले पार्टिसिपेट गरिदिनु भएकोमा है। अल राइट, फाइनली आजको हाम्रो भिडियो सकिसकेको छ। अनि मेन कुरा चाहिँ है, तपाईँहरू मेरो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने please don't forget to like, share, subscribe चाहिँ गर्नु नबिर्सिनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई है, आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। अनि तपाईँहरूसँग अझै यस्तो टाइपको क्वेसन्सहरू छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर तपाईँले दिनु सक्नुहुनेछ। अनि त्यही क्वेसन्स हामी फेरि पनि पब्लिकलाई गएर सोध्नेछु। अनि आज जतिले पनि मेरो भिडियोमा पार्टिसिपेट गरिदिनु भयो है, जति पनि स्टुडेन्ट भाइ बहिनीहरूले होइन, जति पनि पार्टिसिपेट गरिदिनु भयो तपाईँले लाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो बहुमूल्य समय दिइकन है आजको भिडियोलाई सफल बनाउनुमा सहायता गर्नुभयो होइन, त्यही हो। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यति भन्दै आजको भिडियोलाई यही नै अन्त गर्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। So see you in the next video. Bye bye guys.
Bye bye everyone.